दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। राष्ट्रपति रामचन्द्र पौडेलले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको मुखौटो उदाङ्ग बनाइदिनु भएको छ। केपी ओलीले अहिलेसम्म दाबी गर्दै आउनुभएको थियो, मैले सुशीला कार्कीलाई प्रधानमन्त्रीमा नियुक्त गर्ने भनेर सिफारिस गरेकै छैन। यो दाबी उहाँले गर्नुभएको थियो। अर्का निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले केपी ओलीकै सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले सुशीला कार्कीलाई प्रधानमन्त्रीमा नियुक्त गर्नुभएको हो, त्यसमा हामी दलका नेताहरूको पनि सहमति थियो भनेर खोल्नु भएको छ। तर राष्ट्रपति रामचन्द्र पौडेलले लामो समयसम्मको मौनता पश्चात सर्वोच्च अदालतलाई पठाउनु भएको लिखित जवाफमा केपी ओलीकै सिफारिसमा सुशीला कार्कीलाई प्रधानमन्त्रीमा नियुक्त गरेको हुँ भनेर जानकारी सार्वजनिक गर्नुभएको छ। यो घटनाले केपी ओलीमा विश्वसनीयता छैन, उहाँमा विश्वसनीयताको अभाव छ, विश्वसनीय काम गर्नुहुन्न, उहाँले गरेका कामहरू लुकाएर गर्नुहुन्छ, जे गर्नुहुन्छ उहाँ अरू कसैलाई जानकारी हुँदैन भन्ने कोणबाट गर्नुहुन्छ भन्ने कुरा फेरि अर्को पटक पुष्टि हुन पुगेको छ। दर्शकवृन्द, सर्वोच्च अदालतमा नेकपा एमालेको तर्फबाट प्रतिनिधि सभा जो विघटन गरिएको थियो त्यसलाई पुनर्स्थापना गरियोस् भनेर रिट निवेदन दिने भनेर पार्टीको तर्फबाट निर्णय नै गराउनु भयो। निर्णय गराएर दुईजनालाई अख्तियारनामा दिनुभयो। ती दुईजनाको तर्फबाट सर्वोच्च अदालतमा रिट समेत परेको छ। त्यो रिट दिनु नै केपी ओलीको झुट भयो। सबभन्दा मुख्य कुरा, पार्टीलाई पनि उहाँले गुमराहमा पार्नुभयो। उहाँले पार्टीलाई जानकारी त दिनुभएन। सबभन्दा पहिले त सिफारिस गर्नुभन्दा पहिले पार्टीको म बैठक गर्छु, त्यसपछि मात्र सिफारिस गर्छु, मेरो पार्टीको बैठक बस्न देऊ भन्नु पर्थ्यो उहाँले। उहाँले आफै खुलासा गर्नुभएको कुरा के थियो भनेपछि, सेनाको हिरासतमा थिएँ म, मेरो मोबाइल समेत सेनाले सिज गरेको थियो। त्यो अवस्थामा जे जे सेनाले भन्छ त्यो गर्नुपर्ने अवस्थामा म थिएँ, त्यो पनि खुलासा गर्नुभएको छ। त त्यस्तो भइदिएको भएपछि तत्काल उहाँ जति बेला मुक्त हुनुभयो सेनाको हिरासतबाट, मुक्त हुँदा बित्तिकै बोलिदिएको भए हुन्थ्यो नि त यो कुरा, तर बोल्नु भएन उहाँले। राष्ट्रपतिसँग भेट हुँदा बित्तिकै बोल्नु पर्थ्यो नि त, त्यहाँ पनि बोल्नु भएन। र राष्ट्रपतिले खुलासा गर्नुभएको छ कि राजनीतिक दलहरूको सहमति र प्रधानमन्त्रीको सिफारिसका आधारमा ठुलो जुक्तिका साथ प्रधानमन्त्री नियुक्त गर्न सफल भइयो, संविधानको रक्षा गर्न सफल भइयो भनेर विज्ञप्ति मार्फत खुलासा गर्नुभएको थियो राष्ट्रपति रामचन्द्र पौडेलले। र हिजो मात्र सर्वोच्च अदालतमा दिएको लिखित जवाफमा यो कुरा उहाँले उल्लेख गर्नुभएबाट केपी ओली कति झुट बोल्नुहुन्छ भन्ने कुरा उजागर हुन पुगेको छ। दर्शक, केपी ओलीका झुटहरूका पुलिन्दा त धेरै छन्। मैले धेरै पटक कुरा गरिरहेको छु, धेरै पटक चर्चा गरिरहेको छु। उहाँले शेरबहादुर देउवालाई उछित्तो काटेर भाषण पनि गर्नुभयो, प्रचण्डको उछित्तो काटेर भाषण पनि गर्नुभयो, माधव नेपालको उछित्तो काटेर भाषण पनि गर्नुभयो। तर यी तिनैजना नेताहरूको स्तुतिमा उहाँले धेरै समय पनि खर्च गर्नुभएको छ। शेरबहादुर देउवाको पछिल्लो कालमा जति बेला नेपाली काङ्ग्रेस र नेकपा एमालेको समीकरण बन्यो, त्यसपछि केपी ओलीले शेरबहादुर देउवा जति प्रिय व्यक्ति केपी ओलीको निम्ति कोही पनि भएन। एक किसिमबाट केपी ओलीको निम्ति भगवानै बन्यो शेरबहादुर देउवा नामको व्यक्ति। आरजु देउवा नामकी व्यक्ति भगवती बनिन्। यो अवस्थामा केपी ओलीको आचरण देखा पर्छ। दर्शकवृन्द, केपी ओलीले प्रचण्डसँग एकता गर्दाखेरि प्रचण्ड जस्तो मित्र उहाँको निम्ति कोही पनि हुन सक्दैन भन्ने थियो। अझ प्रचण्डले साढे दुई साढे दुई वर्ष आलो पालो प्रधानमन्त्रीको जिम्मेवारी सम्हाल्ने भनेर जो समझदारी बनाइएको थियो नेकपा एमाले र नेकपा माओवादी केन्द्र एकीकरण गर्दै गर्दा, डबल नेकपा बनाउँदै गर्दा, त्यो डबल नेकपा बनिसकेपछि पहिलो चरणमा केपी ओलीले सरकारको नेतृत्व गर्नुभयो। साढे दुई वर्ष बित्दै गर्दा पुष्पकमल दाहाल प्रचण्डले केपी ओलीलाई पार्टीको आन्तरिक सचिवालयको बैठकमा बोलिदिनु भयो, 5 वर्ष तपाईँले प्रधानमन्त्रीको जिम्मेवारी सम्हाल्नुहोस्, म पार्टीको जिम्मेवारी सम्हाल्छु भनेर वचन दिएपछि तत्काल केपी ओलीले माइन्युट उठाउन त्यो बेलाका महासचिवलाई अधिकार दिनुभयो र तत्काल विष्णु पौडेल तत्कालै माइन्युट पनि उठ्यो।
माइनोरिटी उठिसकेपछि प्रचण्ड यताउति दायाँ बायाँ गर्ने ठाउँ अब बन्द भयो प्रचण्डको लागि। अब केपी ओली अनवरत रूपमा 5 वर्षसम्म प्रधानमन्त्री बन्ने बाटो खुल्यो। यो बाटो खोलिसकेपछि अरू थप 1 वर्ष केपी ओलीले प्रधानमन्त्रीको जिम्मेवारी सम्हाल्नुभयो। 3.5 वर्ष उहाँको जिम्मामा प्रधानमन्त्रीको कार्यभार रह्यो। हामी सबैले त्यो भोग्यौँ। केपी ओलीलाई डबल नेकपाको 2/3 बहुमत सहितको सरकारको कार्यकारी प्रमुख भएर काम गरेको कार्यकाल कस्तो रह्यो हामीले सबै अनुभव गरेका छौँ दर्शकवृन्द। त्यही बेला हो केपी ओलीले आफूलाई रुमानियाको चाउचेस्कु जस्तो गराउनु भयो। उहाँले तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीलाई संसदमा सम्बोधन गर्न बोलाउनु भयो। सम्बोधन गर्न बोलाएको बेलामा उहाँले राष्ट्रपतिको तर्फबाट मेरो सरकार भनेर बोल्न लगाउनु भयो। उहाँले राजाहरूले बोल्ने गर्थे, राजाहरूले संसदमा सम्बोधन गर्दा सरकारलाई श्री पाँचको सरकार भनिन्थ्यो। त्यस अर्थमा राजाहरूले मेरो सरकार भन्ने गर्दथे। राजालाई श्री पाँच पनि भनिन्थ्यो। त्यसकारण श्री पाँचको सरकार भन्नु र राजाले मेरो सरकार भन्नु तात्विक भिन्नता छैन भन्ने आधारमा राजाले त्यो भन्ने गर्थे। त्यही कार्यशैली विद्यादेवी भण्डारीले अवलम्बन गर्नुभयो। एकपटक वार्षिक नीति र कार्यक्रम वाचन गर्दै गर्दा संसदमा मेरो सरकारले यस्तो गरेको छ, मेरो सरकारले यस्तो गर्नेको छ, अथवा केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, डबल नेकपाको प्रधानमन्त्री हुनुहुन्थ्यो उहाँ, राष्ट्रपतिमा विद्यादेवी भण्डारी हुनुहुन्थ्यो। उहाँले नेपाल सरकार भन्ने गरिन्छ, त्यसकारण यो मेरो सरकार होइन, नेपालकै सरकार हो, म राष्ट्रपति हो, मेरो सरकार होइन यो भन्ने कोणबाट उहाँले आफूलाई त्यो ठाउँमा राख्न जान्नु भएन र त्यो निकै आलोचनाको विषय पनि बनेको थियो दर्शकवृन्द। तथापि विद्यादेवी भण्डारीबाट यस्तो किसिमको सम्बोधन गरिनुमा केपी ओलीको विशेष भूमिका छ, किनभने सरकारको कार्यकारी भूमिकाको जिम्मेवारी त केपी ओलीमा थियो, अर्थात् सरकारले तयार पारेको त्यो कार्यपत्र थियो, नीति र कार्यक्रम थियो। सरकारले तयार पारेको नीति र कार्यक्रम राष्ट्रपतिले वाचन गर्ने हो। राजा हुँदा राजाले गर्थे, राष्ट्रपति भएको बेलामा अहिले राष्ट्रपतिले गर्ने परम्परा बसालिएको छ। त्यसरी केपी ओलीले तयार पारेको नीति र कार्यक्रम राष्ट्रपतिको हैसियतबाट विद्यादेवी भण्डारीले वाचन गर्दै गर्दा मेरो सरकार भनेर भन्ने गर्नुभएको थियो। यसबाट स्पष्ट हुन्छ केपी ओलीमा महत्वाकांक्षा कहाँसम्म चुलिएको थियो भन्ने कुरा। उहाँले आफूलाई कुन ठाउँमा स्थापित गर्न खोज्नु भएको थियो, के थियो उहाँको चाहना भन्ने कुरा यहीँबाट स्पष्ट हुन्छ। जब एमसीसी सम्झौतामा पार्टीभित्र अलिकति विवाद सुरु भयो, नेताहरू बीचमा केन्द्रीय कमिटीको बैठक बोलाउनु पर्ने कुरा आयो, केन्द्रीय कमिटीको बैठक बोलाइयो र एमसीसी सम्झौता अध्ययन कार्यदल बनाइयो झलनाथ खनालजीको संयोजकत्वमा र भीम रावल समेत त्यसमा सहभागी हुनुहुन्थ्यो। मैले सम्झना गर्छु त्यति बेलाको घटना, झलनाथ खनालजीको संयोजकत्वमा बनेको एमसीसी सम्झौता अध्ययन कार्यदलले प्रतिवेदन तयार पारिसकेपछि त्यो प्रतिवेदन बुझाउन समेत पाएन। स्थायी कमिटीको बैठक समेत बोलाउन प्रधानमन्त्री केपी ओलीले अब अध्यक्ष समेतको भूमिकामा रहनु भएकाले उहाँको भूमिका त विशेष रूपमा प्रभावकारी नै हुन्थ्यो। उहाँले बैठक बस्नै नदिएपछि त्यो कार्यदलले तयार गरेको प्रतिवेदन पार्टीमा समावेश गर्नै पाउनु भएन उहाँहरूले, त्यसले छलफल नै पाएन। अकस्मात पार्टीभित्र अलि द्वन्द्व बढ्दै गयो। द्वन्द्व बढ्दै गएपछि आफू विरुद्ध केही चलखेल हुन सक्ने सम्भावनालाई मध्यनजर गर्दै तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीलाई जे भन्यो त्यही गराउन सकिने, जस्तो बाजा बजायो त्यही बाजाको तालमा नचाउन सकिन्छ विद्या भण्डारीलाई भन्ने विश्वासका आधारमा उहाँले प्रतिनिधि सभा विघटन गरिदिनु भयो, चुनावको घोषणा गरिदिनु भयो। दुई तिहाई बहुमतको सरकारको नेतृत्व गरिरहेको प्रधानमन्त्रीले प्रतिनिधि सभाको विघटन गर्न मिल्थ्यो कि मिल्दैन थियो, यो गम्भीर विषय हो। मैले यो जोड्न खोजेको कहाँ हो भनेपछि दर्शकवृन्द, उहाँमा झुट बोल्ने प्रवृत्ति र अहङ्कारले उन्मत्त भएको स्वभाव, वैचारिक विचलनमा परेको उहाँको राजनीतिक धरातल, यी सबै कुरालाई हेर्दाखेरि मैले रुमानियाका चाउचेस्कुको सम्झना गर्न पुग्छु। मैले रुमानियाका चाउचेस्कुको उत्थान कसरी भयो र पतन कसरी भयो अध्ययन गरेँ मैले। त्यो कथा बडा रोचक छ दर्शकवृन्द, केपी ओलीजीसँग मिल्दोजुल्दो पनि छ। त्यसकारण अहिलेको सन्दर्भमा त्यो रुमानियाका चाउचेस्कुको कथा मैले यहाँहरूलाई पनि सेयर गर्न चाहन्छु। त्यो रुमानियाका चाउचेस्कु पूर्वी युरोपेली देश हो दर्शकबिन रुमानिया भनेको। अब त्यहाँ लामो समयसम्म शासकको भूमिकामा बसे निकोलाई चाउचेस्कु नाम गरेका व्यक्ति। अत्यन्त निर्धन परिवारमा जन्मेका चाउचेस्कुले गरिबीका कारण खासै अध्ययन गर्न पाएका थिएनन्। उनले प्राथमिक शिक्षा अर्थात् 4 कक्षा मात्र पास गरेका थिए। 11 वर्षकै उमेरमा उनलाई घर छोड्नुपर्ने परिस्थिति विकास भयो। उनले घर छोडे। घर छोडेर उनी रुमानियाको राजधानी बुखारेस्टमा पुगे र जुत्ता सिलाउने काम उनले सुरु गरे। सिक्दै गरे जुत्ता सिलाउने काम। बिस्तारै उनी कम्युनिस्ट राजनीतिमा संलग्न हुन पुगे। जब चाउचेस्कु कम्युनिस्ट राजनीतिकै क्रममा जेल परे, उनका साथीहरूले उनको कम पढाइका कारण उनलाई हेप्ने गर्थे। उनको त्यो दयनीय अवस्था देखेर रोमानियाका त्यस बखतका कम्युनिस्ट पार्टीका नेता, उनको नाम थियो घोर्घे घोर्घियु। घोर्घे घोर्घियुले रुमानियाका ती चाउचेस्कुलाई आफ्नो शरणमा लिए। जब दोस्रो विश्वयुद्धपछि जर्मनीका सैनिकलाई लखेट्दै सोभियत लाल सेना रुमानियामा पुग्यो, त्यहाँ घोर्घे घोर्घियुको नेतृत्वमा कम्युनिस्ट शासन स्थापित गरियो। 1965को कुरा हो दर्शकवृन्द यो। घोर्घे घोर्घियुको निधनपछि केही चलाखी र अलिकति काकताली परेर निकोलाई चाउचेस्कु रुमानियाका शासक बन्न पुगे। 1965मै घोर्घे घोर्घियुको निधन भयो। त्यसपछि चाउचेस्कु सत्तामा पुगे। सत्तामा पुगेपछि चाउचेस्कुलाई आफूले खासै औपचारिक अध्ययन नगरे पनि डिग्रीको ठुलो भोक जाग्यो। उनले राजनीतिशास्त्र र अर्थशास्त्रको मानार्थ PhD ग्रहण गरे। जस्तो हाम्रो निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले पनि मानार्थ PhD degree प्राप्त गर्नुभएको छ। उहाँको विद्यालय शिक्षा त्यति राम्रो हुन पाएन। 14 वर्ष जेल बस्नुभयो। त्यो जेलको दौरानमा उहाँले केही अध्ययन पक्कै पनि गर्न पाउनुभयो, तर उहाँलाई डिग्री मानार्थ उपाधिको भोक जाग्यो पक्कै पनि। चाउचेस्कुलाई जस्तै उहाँले पनि विभिन्न देश भ्रमणमा गएको बेलामा विभिन्न विश्वविद्यालयहरूबाट मानार्थ उपाधि पाउनु भएको छ र डाक्टर केपी ओली पनि भन्ने गर्छन् कसै कसैले। चाउचेस्कुका लेख तथा रचनाका 28वटा मोटा मोटा सङ्कलित रचना ठेलीहरू प्रकाशित भएका छन्। चाउचेस्कुको लेखन राष्ट्रवाद र मार्क्सवादको विरोधाभासपूर्ण मिश्रित विचारका रूपमा प्रस्फुटित हुन्थे। द्वन्द्वात्मक भौतिकवादबारे चाउचेस्कुको एउटा भनाइ निकै चर्चित थियो। द्वन्द्वात्मक भौतिकवादले कोकिनले जस्तै काम गर्छ अथवा लागु पदार्थले जस्तै द्वन्द्वात्मक भौतिकवादले काम गर्छ अनि यो चाउचेस्कुको दाबी। तपाईँले एक दुई पटक कोकिन सुँघ्नुभयो भने यसले तपाईँको जीवनमा परिवर्तन ल्याउँदैन। त्यसै गरी मार्क्सवादले पनि एक दुई पटक पढ्दैमा तपाईँलाई परिवर्तन ल्याउँदैन, तर दिनदिनै प्रयोग गर्नुभयो कोकिन र द्वन्द्वात्मक ऐतिहासिक भौतिकवाद भने यसले तपाईँलाई अम्मली बनाउँछ, ह्याबिचुअल बनाउँछ। चाउचेस्कुको यो निष्कर्ष। मार्क्सवादबारे उनको ज्ञानको स्तरलाई यही भनाइले स्पष्ट पार्थ्यो। त्यस्तै रोमानियाको सार्वभौम सत्ता सम्बन्धी विचारलाई चाउचेस्कु डक्ट्रिनको नाम दिइयो। रोमानियाका सडक, गल्ली र चोक चोकमा चाउचेस्कुको तस्बिर अनिवार्य गरियो। दर्शकवृन्द, हामीलाई सम्झना छ नयाँ युगको सुरुवात भनेर केपी ओली दोस्रो पटक प्रधानमन्त्री भएको बेलामा सहरका चोक चोकहरूमा केपी ओलीका तस्बिरहरू विद्युतका पोलहरूमा सजाइएको घटना सम्झना गरौँ। सँगसँगै उपत्यकाबाट प्रकाशन हुने मूलधारका ब्रोडसिटका सबै अखबारहरूमा केपी शर्मा ओलीको तस्बिर प्रकाशित भएका हुन्थे र त्यसमा पनि नयाँ युगको सुरुवात भनेर लेख्ने गरिएको थियो। साँच्चै भन्दा केही हुँदैछ कि क्या हो? संविधानको प्रस्तावनाले परिकल्पना गरेको समाजवादको गन्तव्य केपी ओलीले पछ्याउँदै हुनुहुन्छ कि क्या हो भन्ने आशंका पनि पैदा गरायो त्यति बेला। राष्ट्रपति विद्यादेवी भण्डारी, मदन भण्डारीकी पत्नी, प्रधानमन्त्री कार्यकारी प्रमुख दुई तिहाई बहुमतको हैसियत भएको केपी ओली, झापा विद्रोहबाट विकसित भएको नेतृत्व, यो जति स्वर्ण अवसर देशको सामाजिक, राजनीतिक, आर्थिक, सांस्कृतिक हरेक क्षेत्रमा रूपान्तरण गर्न सक्ने, संविधानै पनि संशोधन गरेर अगाडि बढ्न सक्ने अवस्था छ अहिले। केही गरौँ भन्ने हुटुटी केपी ओलीमा पक्कै छ, विद्या भण्डारीमा पक्कै छ।
किनभने कम्युनिस्ट आन्दोलनबाट विकसित भएका नेत्री नेताहरू हुन्, त्यसकारण केही त गर्छन् यिनीहरूले भन्ने आशा पलाइरहेको बेला नयाँ युगको सुरुवात भनेर पोस्टरिङ हुनु र पत्र पत्रिकाहरूमा त्यही किसिमका तस्बिर र सन्देशहरू आउनुले आशा जगाउनु स्वाभाविक हो। तर सबै मिथ्या निराशा। मैले यो पढ्दै गरेको, दर्शकवृन्दहरूलाई मैले सुनाउँदै गरेको चाउचेस्कुको जीवनी पक्कै पनि केपी ओलीले पनि पढ्नुभयो होला, त्यसैलाई अन्धानुकरण गर्न खोज्नुभयो कि जस्तो अब विश्लेषण गर्न सकिन्छ। दर्शकवृन्द, उनले राजनीति शास्त्र र अर्थशास्त्रको मानार्थ PhD ग्रहण गरेका थिए। चाउचेस्कु जम्मा 5 फिट 4 इन्च मात्र अग्ला थिए, तर उनलाई आफू धेरै अग्लो छु भनेर देखाउनु पर्थ्यो। केपी ओलीको विद्वत्ता हामीले धेरै पटक चर्चा गरिसकेका छौँ। उहाँले कहिले रामको जन्मभूमिका कथा पनि गुथ्नुभयो, शिव चामलिङका कुरा पनि गर्नुभयो, जानकीका कुरा पनि गर्नुभयो। धेरै छन् केपी ओलीका पनि आफूलाई विद्वत्ताको उचाइमा धेरै माथि राख्न खोज्नुभयो उहाँले, जसरी चाउचेस्कुले शारीरिक उचाइलाई महत्त्व दिएका थिए, जसका कारण चाउचेस्कुको फोटो विशेष कोणबाट मात्र फोटोग्राफरले खिच्नु पर्थ्यो अथवा अग्लो देखाउनको लागि। त्यस्तै चाउचेस्कुले दिनमा पटक पटक हात धुने एक प्रकारको मानसिक रोगबाट ग्रस्त थिए उनी। दिनमा कम्तीमा 20 पटक रक्सीले हात धुन्थे चाउचेस्कुले। केही छोएपछि वा कसैसँग हात मिलाएपछि उनलाई हात धुनु पर्थ्यो। सन् 1974मा चाउचेस्कु रोमानियाको पूर्ण कार्यकारी अधिकार सहितको राष्ट्रपति बन्न पुगे। सो अवसरमा उनले राजाहरूले जस्तै राजदण्ड ग्रहण गरे। हेर्नुहोस्, कम्युनिस्टहरूमा एउटा निरङ्कुशतावादी सोच हुन्छ भन्ने कुराको अब उदाहरण चाउचेस्कु छन्। कहाँ जुत्ता सिलाउने, पोलिस गर्ने पेसाबाट राजनीतिमा प्रवेश गरेका उनी कार्यकारी प्रमुखमा पुगेपछि राजदण्डको भोक जाग्यो उनलाई। उनले राजदण्ड ग्रहण गरेपछि यो कामलाई व्यङ्ग्य गर्दै प्रख्यात चित्रकार साल्भाडोर डालीले एउटा टेलिग्राम पठाए उनलाई। त्यो टेलिग्राममा चाउचेस्कुले त्यो टेलिग्रामको व्यङ्ग्यलाई बुझ्न सकेनन्, साल्भाडोर डालीले पठाएको व्यङ्ग्यलाई बुझ्न सकेनन्। त्यसलाई कम्युनिस्ट पार्टीको मुखपत्रमा नै प्रकाशित गरिदिए झन्। योभन्दा मूर्खताहरू केही हुन्छ झन्। अन्तर्राष्ट्रिय क्षेत्रमा चाउचेस्कुको मुख्य काम हुन्थ्यो सोभियत सङ्घ र त्यहाँका नेता लियोनिद ब्रेजनेभलाई दुःख दिनु। उनले सन् 1968मा चेकोस्लोभाकियामा भएको सोभियत हस्तक्षेपको खुलेर विरोध गरे, जसका कारण पश्चिमी देशहरूसँग चाउचेस्कुको सामिप्यता बढ्यो र पश्चिमा देशहरूमा चाउचेस्कु लोकप्रिय बन्न पुगे, आत्मीय मित्र बन्न पुगे। अमेरिकी राष्ट्रपति रिचार्ड निक्सनले भनेका थिए, चाउचेस्कु कम्युनिस्ट हुन सक्छ तर ऊ हाम्रो कम्युनिस्ट हो। हेर्नुहोस् दर्शकवृन्द, अब रुमानियाको यो ऐतिहासिक पाठशाला जस्तै छ यो चाउचेस्कुको जीवनी। हाम्रा देशका कम्युनिस्ट पार्टीका नेताहरूले अमेरिकाको विश्वास प्राप्त गर्नको निम्ति यिनीहरूले के के गरे, के कस्ता कुकर्महरू गरेका छन् यिनीहरूले, हामीले सबै बुझिरहेका छौँ। अमेरिकाले दिँदै आएको युएसएड किन बन्द गर्यो? अमेरिकाले जबरजस्तीपूर्वक एमसिसी सम्झौता किन पारित गरायो? अमेरिकाले एमसिसी सम्झौताको आडमा के कस्ता कामहरू गर्न खोजिरहेको छ नेपाल र नेपाली भूमि मार्फत, यी सबै स्पष्ट छन्। यी कामहरूमा नेपालका कम्युनिस्ट आवरणका नेताहरू निर्वस्त्र भएका छन्, कसैले वस्त्र लगाएका छैनन्। न केपी ओलीले वस्त्र लगाएका छन्, न प्रचण्डले वस्त्र लगाएका छन्, न माधव कुमार नेपालले वस्त्र लगाएका छन्, अथवा एमसिसी सम्झौतामा जोडिएका जति पनि पात्रहरू छन् जसले नेपालको हितमा एमसिसीलाई रूपान्तरित गर्न सकिने प्रबल सम्भावना थियो। अमेरिकी सरकारसँग खुलेर शिर ठाडो गराएर एउटा डेमोक्रेटिक एक्सर्साइज, मानवाधिकारको एक्सर्साइज गरेर अमेरिकी शासकहरूसँग प्रस्तुत हुने हो भने अमेरिकी शासकहरूले मानवाधिकारको रक्षाको निम्ति संसारव्यापी रूपमा वकालत गर्ने गर्छन्। भनेपछि मानवाधिकारको सवालमा नेपालका कम्युनिस्ट शासकहरूले यदि प्रश्न उठाउने हो भने अमेरिकी शासकहरूले त्यसको अवज्ञा गर्ने प्रश्नै आउँदैन। तर नेपालका शासकहरू दब्बु मानसिकताका अझ कम्युनिस्ट शासकहरू, यिनीहरू लम्पसार पर्नु बाहेक केही पनि होइन। हामीले विरोध जनाउने हो भने अमेरिकी शासकहरू रिसाउलान्, रिसायो भने हामीलाई कहिले पनि सत्तामा आउन दिँदैनन्, सत्तामा आउन दिए पनि वैदेशिक सहयोग यिनीहरूले रोकिदिन्छन् अमेरिकीहरूले। यही मनोरोगबाट ग्रस्त भएर केपी ओली, प्रचण्ड, माधव कुमार नेपालहरू एमसीसी सम्झौतामा घिसारिएका हुन्। भारतको स्वार्थमा ल्याइएका नागरिकता विधेयकहरूमा पनि घिसारिनुमा यही कारणले काम गरेको छ दर्शकवृन्द। होइन भने नेपालको अहितमा हुने कुनै पनि कामको निम्ति नेपालका राजनीतिक दलका नेताहरूले ध्यान पुर्याउनु पर्दैन, गम्भीर बन्नु पर्दैन। यो त नेपालको हितमा छैन है, यसमा त हामीले आवाज उठाउनुपर्छ भन्ने चेतना यिनीहरूमा किन विकास नहुने? के राजनीति गरे त यिनीहरू? के देशको हितमा काम गरे, के जनताको हितमा काम गरे यिनीहरू? यो प्रश्न त स्वाभाविक रूपमा उठ्छ नि दर्शकवृन्द। म चर्चा गर्दैछु दर्शकवृन्द केपी ओली र निकोलाई चाउचेस्कुको। चाउचेस्कुले सन् 70को दशकमा रुमानियाको औद्योगिकरण र विकास गर्न पश्चिमी देशहरूबाट अर्बौं डलर ऋण लिए एमसीसी सम्झौताबाट, जो अनुदानको नाममा अमेरिकाले सहयोग गरिरहेको भनिएको छ। अब त्यो रकम 5 वर्षभित्र एमसीसी सम्झौता पुरा गरिसक्ने भन्ने कुरा छ। यदि एमसीसी सम्झौता 5 वर्षभित्र पुरा हुन सकेन भनेपछि एमसीसी सम्झौता मार्फत आएको जो लगानी हो त्यो लगानी ब्याजसहित नेपाल सरकारले फिर्ता गर्नुपर्नेछ। एमसीसी सम्झौताको पहिलो या दोस्रो नम्बर बुँदामा यो कुरा लेखिएको छ दर्शक। फस्छ फस्दैन नेपाल? अमेरिकी कर्जामा फस्छ कि फस्दैन? यो फसाउने काम कसले गर्यो? केपी ओली, प्रचण्ड, माधव नेपाल, शेरबहादुर देउवा यिनीहरू यसमा जिम्मेवार हुने कि नहुने? आज जसरी अमेरिकी सेना एमसीसी सम्झौताको आवरणमा अमेरिकी सेना आयो भने मेरो कपाल मुण्डन गरेर मलाई थानकोट कटाइदिनु भन्ने गगन थापा आज मुख खोल्न नसक्ने अवस्थामा पुगेका छन्, लुकेर बस्नुपर्ने अवस्थामा पुगेका छन्। लगभग प्रत्येक दिन जसो अमेरिकी सैन्य विमान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरिरहेको हुन्छ। के सामग्री आउँछन् ती विमानमा? यत्रो यो जेनजी आन्दोलनको आवरणमा भएको जो राजनीतिक परिवर्तन हो, यो राजनीतिक परिवर्तनमा अमेरिकी दूतावासको भूमिका के रह्यो? छर्लङ्ग छ। फ्री तिब्बत मुभमेन्टको निम्ति के कस्ता क्रियाकलापहरू अमेरिकी दूतावासका तर्फबाट भइरहेका छन्, छर्लङ्ग छ। अहिले पनि नेपालमा दक्षिण एसिया हेर्ने अमेरिकी मन्त्री नेपालमा आइपुग्नु भएको छ, उपमन्त्री, मैले सुनेको कुरा हो, पुष्टि हुन सकेको छैन। के कामको निम्ति आउनु भएको छ, किन गोप्य राखिन्छ? यी प्रश्नहरू स्वाभाविक रूपमा उठ्छन्। यी प्रश्नहरू उठाउने परिस्थिति कसले सिर्जना गरेको हो त? केपी ओली, प्रचण्ड, माधव नेपाल, शेरबहादुर देउवाहरूले। यहाँहरूले शासन गर्ने क्रममा यस्तै प्रवृत्तिलाई बढावा दिनुभयो, जसको कारणले गर्दा विदेशी शक्तिहरूले नेपालमा आफ्नो प्रभाव जमाइरहेका छन्। पश्चिमी देशहरूबाट अरबौं डलर ऋण लिए चाउचेस्कुले, तर उनको औद्योगिकरणको सपना सोचे अनुसार चरितार्थ हुन सकेन। औद्योगिकरणको योजनामा ल्याए ऋण त राम्रै हो कुरा त, तर त्यो सार्थक हुन सकेन जसरी एमसीसीको निम्ति ल्याइएको छ। विद्युत उत्पादन योजना त राम्रो छ, सडक विस्तार गजब छ नि त योजना त सुन्दाखेरि, तर यसको दीर्घकालीन प्रभाव के हुने हो भन्ने कुरा पछि मैले त भन्दै आएको छु। गरिबी जनताको छाकबास उठीबास गराउने योजना अन्तर्गत यो ल्याइएको छ र नेपाललाई अमेरिकाको उपनिवेश बनाउने योजना अन्तर्गत एमसीसी सम्झौता ल्याइएको छ। त्यो ऋणको ब्याज रुमानियाका लागि भारी पर्न थाल्यो। आफ्नो गल्ती सुधार्न चाउचेस्कुले सबै विदेशी ऋण तिर्ने प्रण गरे। अब यसको लागि रुमानियाका सबै कृषि तथा औद्योगिक उत्पादन विदेश निर्यात गर्न थालियो, देशभित्र उपभोग नगर्ने जनताले, जसको कारणबाट हुन गयो के भनेपछि देशभित्र खाद्यान्न सङ्कट र उपभोग्य वस्तुहरूको सङ्कट पूर्ण रूपमा अभावै हुन थाल्यो। त्यसका साथै चाउचेस्कुको तथाकथित मितव्ययिताको नीतिका कारण खाद्यान्न, बिजुली, पानीमा व्यापक कटौती हुँदा सामान्य जनताको जीवन निकै कष्टकर बन्दै गयो। चाउचेस्कुले आफ्नो हत्या हुनुभन्दा केही महिना अगाडि सबै विदेशी ऋण चुक्ता गरे। त्यसरी चुक्ता चाहिँ गरे, तर कसरी गरे भनेपछि देशलाई खरानीमा रूपान्तरित गरेर, कङ्गाल बनाएर, आर्थिक रूपमा कङ्गाल बनाएर विदेशी ऋण चुक्ता गरे। विकासको गतिमा रुमानिया जान सकेन। रुस विरुद्धको राष्ट्रवादले कुनै काम गर्न छाडिसकेको थियो। चाउचेस्कुले समयले कोल्टे फेरिसकेको थाहै पाएनन्। पश्चिमी जगतका लागि उनको कुनै उपयोगिता बाँकी रहेको थिएन। तिनीहरूले आफूले गरेको लगानी फिर्ता माग्न थालिसकेका थिए। सोभियत सङ्घमा मिखाइल गोर्बाचोभ सत्तामा आएपछि चाउचेस्कु केही समयसम्म शान्त बसे, तर जब उनले गोर्बाचोभ खासै शक्तिशाली नेता नभएको चाल पाए तब उनको चर्को आलोचना गर्दै भाषण गर्न थाले चाउचेस्कुले। रुस विरुद्धको राष्ट्रवादले कुनै काम गर्न छोडिसकेको थियो। चाउचेस्कुले समयले कोल्टे फेरिसकेको थाहै पाएनन्। पश्चिमी जगतका लागि उनको कुनै उपयोगिता बाँकी रहेको थिएन। अब तिनीहरूले आफूले गरेको लगानी फिर्ता माग्न थालिसकेका थिए। चाउचेस्कुलाई आफ्नो औकातभन्दा ठुला कुरा र काम गर्न मन पर्थ्यो, हाम्रा केपी ओली जस्तै। उनले राजधानी बुखारेस्टमा संसारकै सबैभन्दा ठुलो घर जनदरबार पिपुल्स प्यालेस बनाउन थाले। अब केपी ओलीसँग तुलना गर्दा धरहरा लिन सकिन्छ, दमकको टावर लिन सकिन्छ, अब विभिन्न छन् त। केपी ओलीजीले प्रत्येक गाउँपालिकाहरूमा आफू दोस्रो पटक प्रधानमन्त्री भएको बेलामा टावरहरूको देश बनाउने अभियानै थाल्नु भएको थियो। त्यही चाउचेस्कुबाट सिकेको हो कि जस्तो पनि लाग्दछ। अर्बौं डलर खर्च गरेर सो पिपुल्स प्यालेस बन्न थाल्यो। सो भवन निर्माण गर्न 15,000 मजदुर 3 सिफ्टमा काम गर्थे, तर ती कामदारहरूका लागि दिशा पिसाब गर्न एउटा पनि शौचालय थिएन। मजदुरहरूले जहाँ अँध्यारो कुना देख्थे त्यहीँ दिशा पिसाब गर्थे। जनदरबारको निर्माणको निरीक्षण गर्न चाउचेस्कु एक हप्तामा 3 पटक निर्माण स्थलमा पुग्थे। चाउचेस्कु आउने खबर पाएपछि मजदुरहरूले उनी जाने ठाउँको सफाई गरिदिन्थे, यानि कि त्यो दिशा पिसाब गर्ने ठाउँ सफा गरिदिन्थे। एक दिन चाउचेस्कु तोकिएको क्षेत्रभन्दा अलिकति बाटो बिराएर बाहिर पुगे। उनको खुट्टा दिशा पिसाबको रासमा गाडियो। मजदुरहरू हाँस्न थाले, तर गार्डले घुरेर हेरेपछि मजदुरहरू डरले चुप लागे। त्यसपछि गार्डहरूले उनको जुत्ता पुछपाछ गरे अनि चाउचेस्कु केही नबोली आफ्नो गाडीतर्फ फर्के। 1000 कोठा भएको त्यो जनदरबार पिपुल्स प्यालेस पुरा हुनु अघि नै रुमानियामा क्रान्ति भयो। आफ्नो जीवनको दोस्रो अन्तिम भाषणको क्रममा चाउचेस्कुले भने, रुमानियामा परिवर्तन त्यस बेला मात्र आउँछ जब स्याउको रुखमा नासपाती फल्न थाल्छ। भोलिपल्टदेखि विद्यार्थीहरूले चाउचेस्कुको त्यो भनाइलाई उडाउँदै रोमानियाको राजधानी बुखारेस्टका सबै रुखहरूमा नासपाती झुन्ड्याइदिए। देशभर व्यापक विद्रोह भयो चाउचेस्कुको यही भनाइले गर्दा। चाउचेस्कुले सो विद्रोह हिंसात्मक रूपमा दबाउन खोजे, तर सफल भएनन् र भाग्ने क्रममा उनी पक्राउ परे। अन्ततः सन् 1989मा चाउचेस्कु दम्पतिलाई गोली हानेर हत्या गरियो। अमेरिकी रक्षा मन्त्रालय पेन्टागन पछि संसारकै दोस्रो ठुलो भवन मानिने उक्त जनदरबार अथवा पिपुल्स प्यालेस चाउचेस्कुको मृत्युको कैयौँ वर्षपछि मात्र तयार भयो। अहिले त्यो दरबारमा रुमानियाको सांसद बस्छन्, संसद बैठक चल्छ। निर्माण भएको 25 वर्षपछि पनि त्यो दरबारका 70% कोठा अझै खाली छन्। दर्शकवृन्द, माथिका प्रसङ्गहरूले चिच्याउँदै भन्छ, चाउचेस्कु एक दुर्दान्त शासक मात्र होइन, उनी शासकीय अहङ्कारले भरिएका जनतालाई फिटिक्कै नगन्ने, औकातभन्दा ठुला कुरा गर्ने तर काम नगर्ने खतरनाक प्रवृत्तिको प्रतीक पनि हो। यही प्रतीक संसारका धेरै मुलुकहरूमा देखिएका छन् र नेपालको हकमा मैले 3 जना कम्युनिस्ट नेताहरूको नाम लिइरहेको छु, जसले शासकीय भूमिकामा जिम्मेवारी निर्वाह गर्न पाए तर कहिले पनि देशको हित र जनताको हितमा काम गरेनन्, देशलाई खरानीमा रूपान्तरित गरे। हामीले भाद्र 23 र 24 गतेको आन्दोलनको परिणामबाट जे भोगिरहेका छौँ त्यो यथार्थ हो। दर्शकवृन्द, त म चर्चा गर्दै थिएँ दर्शकवृन्द, राष्ट्रपति रामचन्द्र पौडेलले आफूलाई सर्वोच्च अदालतबाट सोधिएको प्रश्नको जवाब दिने क्रममा तत्कालीन कामचलाउ प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा र तत्कालीन संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलहरूको सहमतिमा मैले सुशीला कार्कीलाई प्रधानमन्त्रीमा नियुक्त गरेको हुँ भनेर दिएको लिखित जवाबको सन्दर्भमा यसले गर्दा सर्वोच्च अदालतको कठघरामा राष्ट्रपति उभिनु परेको अवस्था त देखियो नि। के कति कारणले तिमीले सुशीला कार्कीलाई प्रधानमन्त्रीमा नियुक्त गर्यौ? सर्वोच्च अदालतले राष्ट्रपतिलाई सोधेको प्रश्नको जवाफ राष्ट्रपतिबाट यस्तो गइरहेको छ। मैले पहिले धेरै पटक चर्चा गरेको छु, राष्ट्रपति र कामचलाउ प्रधानमन्त्री र त्यो बेलाका संसदका सत्ता साझेदार दलका नेता शेरबहादुर देउवा र प्रमुख प्रतिपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्ड र उहाँका सहयात्री माधव कुमार नेपाल, यी सबैले संविधानको धारा उपधारालाई कुल्चेर उहाँहरूले संसद बाहिरबाट संविधानले परिकल्पना गरेको भन्दा बाहिर गएर सुशीला कार्कीजीलाई प्रधानमन्त्रीमा नियुक्त गर्ने अधिकार राष्ट्रपति रामचन्द्र पौडेलजीलाई दिनुभएको छ। राष्ट्रपति रामचन्द्र पौडेलजीले गर्न पाउने कि नपाउने, केपी ओलीले सिफारिस गर्दैमा र अरू राजनीतिक दलका नेताहरूले सहमति दिँदैमा संविधान विपरीतको काम राष्ट्रपतिले गर्न पाउने कि नपाउने, यो प्रश्नमा सर्वोच्च अदालतले के निर्णय गर्ला, यो प्रतीक्षाको विषय छ। सर्वोच्च अदालतमा प्रश्न उठेको छ, सुशीला कार्कीलाई तत्काल पदच्युत गरियोस् र प्रतिनिधि सभा पुनर्स्थापना गरियोस्। सर्वोच्च अदालतले संविधानका धारा उपधाराहरू हेरेरै त्यस अनुरूपको निर्णय गर्नुपर्ने बाध्यता सर्वोच्च अदालतलाई हुन्छ। अन्यथा संविधानलाई धोती लगाइयो, संविधानलाई रद्दीको टोकरीमा फालियो, संविधानलाई जलाएर खरानी बनाइयो भन्ने प्रश्न उठ्न सक्छ यदि संविधानका धारा उपधाराले निर्देशन दिए विपरीतको निर्णय सर्वोच्च अदालतबाट आयो भने त्यो निश्चित रूपमा आउँछ। एकातिर सर्वोच्च अदालत समेत जलाएर खरानी बनाइएको अवस्था छ। यसले स्पष्ट गरिरहेको छ, जनता अदालती प्रक्रियाप्रति, न्यायाधीशहरूको न्याय निरूपण गर्ने प्रवृत्तिप्रति आक्रोशित छन्, असन्तुष्ट छन्, उनीहरूको विद्रोहले सङ्केत गरेको छ। त त्यसकारण अहिलेको अवस्थामा के गर्ने गम्भीर समस्या अदालतका सामु पनि खडा भएको छ। दर्शकवृन्द, राष्ट्रपति, तत्कालीन प्रधानमन्त्री र तत्कालीन सत्ता साझेदार दलका नेता, तत्कालीन प्रमुख प्रतिपक्षी दलका नेताहरू सबैले असंवैधानिक काम गरेको निर्णय सर्वोच्च अदालतले सुनाउनु पर्ने परिस्थिति विकास भएको छ। यो परिस्थितिको सिर्जना कसले गर्यो? यिनै राजनीतिक दलका नेताहरूले गरेका हुन्। भाद्र 23 को परिस्थिति सिर्जना कसले गर्यो? यिनै चारजनाले गरेका हुन्, शेरबहादुर देउवा, केपी ओली, प्रचण्ड र माधव कुमार नेपाल। भाद्र 24 के कारणले सिर्जना भयो? भाद्र 23मा भएको नरसंहारको कारणले गर्दा। भाद्र 23 को नरसंहार किन भयो? यिनै चारजना राजनीतिक दलका नेताहरूको अकर्मण्यतापूर्ण शासकीय शैलीले। सच्याउने कसले? सच्चिने बाटो कता छ? के राजनीतिक दलका नेताहरूले अब सच्याएर सच्चिन्छ? यो गम्भीर प्रश्न अहिले अन्तरिम सरकारका सामु देखा परिरहेको छ। अन्तरिम सरकारले जेनजी समूहको एजेन्डालाई सम्बोधन गर्न नसकेको कारणले गर्दा स्वयं अन्तरिम सरकार यति बेला गम्भीर सङ्कटमा खडा भएको छ। सर्वोच्च अदालतको कठघरामा राष्ट्रपति, अहिलेका प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीहरू सबै उभिएको अवस्था छ। एकातिर यो समस्या देखा परेको छ दर्शकवृन्द, अर्कोतिर चुनावको घोषणा गरिएको छ फागुन 21 गते। फागुन 21 गतेको चुनावलाई शान्तिपूर्ण र भयरहित बनाउनु आवश्यक छ। त्यसलाई शान्तिपूर्ण बनाउनको निम्ति अब एक हप्तापछि देशमा सेना परिचालन गरिँदैछ। घोषित चुनावभन्दा 3 महिना अगावै सेना परिचालन गर्ने भनेर राष्ट्रिय सुरक्षा परिषदले सरकारलाई सुझाव दिएको छ। त्यो सुझाव अनुरूप सरकारले राष्ट्रपति समक्ष प्रस्ताव पठायो। त्यो प्रस्तावमा राष्ट्रपतिले अनुमोदन गरिसक्नु भएको छ। त्यसले गर्दा सेना परिचालन भइसकेपछि भ्रष्ट नेताहरू कानुनको कठघरामा आउने सम्भावना पनि बलियो देखा पर्दै गइरहेको छ। सर्वोच्च अदालतको घेराबन्दीमा सबै नेताहरू र अहिलेका अन्तरिम सरकारका प्रधानमन्त्री हुँदै राष्ट्रपति समेत परिरहेको अवस्थाका बीच सेना परिचालनको तयारीले अब भ्रष्ट नेताहरू कारबाहीको दायरामा तानिने हुन् कि भन्ने सम्भावनाको ढोका पनि खोलिएको छ। दर्शकवृन्द, हेरौँ त्यो सम्भावनाको ढोका खोलियो भने जनताले अपेक्षा गरेको यो भ्रष्टाचार मुक्त देश, यो देशलाई बनाउनै पर्छ भन्ने जो सोचाइ छ त्यो सोचाइ सार्थक बन्न जाला। हेरौँ अदालती प्रक्रियामा गइरहेको अदालतको निर्णय के हुने हो र सेना परिचालित भइसकेपछि सेनाको भूमिका कस्तो हुने हो। हस्, नमस्कार, म निमकान्त पाण्डे।